आदरणीय प्रिय दर्शकवृन्दहरू, हामीले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, एक चित्त एक भक्त भएर कथा श्रवण गरिदिनुहोला। तपाईहरूले हामीलाई युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाबाट हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथालाई प्रारम्भ गरौँ। सबैजनाले हातमा फुल र आफ्नो दक्षता अनुसारको दक्षिणा लिएर ध्यान गर्नुहोला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर यो प्रार्थना गर्दा अति राम्रो हुन्छ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले आफ्नो हातमा भएको फुल र दक्षिणा श्री स्वस्थानी परमेश्वरी व्रत कथाको पुस्तकमा र स्वस्थानी परमेश्वरीका चरणमा चढाइदिनु होला। आज कथा प्रारम्भ हुने दिन हो। आज हामीले प्रथम अध्यायको कथा श्रवण गर्नेछौँ। कुमारजीले अगस्त्य मुनिलाई सुनाएको कथा म ज्योतिषाचार्य गोविन्द रेग्मीद्वारा तपाईहरूले श्रवण गर्दै हुनुहुन्छ। आउनुहोस्, कथालाई सुरुवात गरौँ। प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, परब्रह्मकी मायामयी शक्ति स्वरूपिणी महाप्रकृति देवीका विशाल गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू कति उत्पन्न हुन्छन्, कति विलीन हुन्छन्, यसको केही पारावारै छैन। तिनै ब्रह्माण्डहरूमध्ये यो पनि कुनै एउटा ब्रह्माण्ड हो जसमा हामीहरू जन्मन्छौँ, फेरि बिलाउँदछौँ। यस्तो महत्त्वपूर्ण ब्रह्माण्डका विषयमा जिज्ञासा हुनु एक सम्भावनीय कुरा हो। तसर्थ यसको स्वरूप कस्तो छ, कति ठुलो छ, यहाँ के के वस्तु पाइन्छ, यो बनेको कति वर्ष भयो, यसको आयुष्य बाँकी कति छ, कसरी यो आखिरमा बिलाउँदछ भन्ने इत्यादि कुरामा विचारवान पुरुषको उत्पन्न भइरहेको इच्छा पूर्ण गराउन सके जगतले मागेको कुरा पूरा हुन जाँदा श्रोतालाई पनि भारी सन्तोष हुन जानेछ। यो कुनै मामुली कुरा होइन। तसर्थ खालि अड्कल र अड्कल गरेका कुरामा खालि अड्कल र अड्कल गरेका कुराका भरमा यसको तत्त्व निर्णय गर्नु कुनै किन्तु यसको निर्णय गर्नु हुँदैन। किन्तु सर्वविध योगीहरूले बनाएका शास्त्रका भरमा नै निर्णय गर्नु असल हो, किनभने साधारण मानिसका बुद्धिबाट यस अपरिमेयको परिणाम सर्वदा पत्ता लाग्न सक्दैन। तसर्थ यसको स्वरूप पहिचान गर्न सबभन्दा पहिले वेद र वैदिक शास्त्रको सहायता लिनु अत्यन्तै आवश्यक छ। तसर्थ वेद, पुराण, दर्शन, धर्मशास्त्रतिर आँखा लगाउने हो भने अघि यो संसार पद्मकल्पमा जलमय छँदा योग निद्रामा निदाएका परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठ देखे र कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराई योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुले आज्ञा गरे। यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौं, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग भने। यस्ता मधु कैटभका वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, तर बाचा गर भने। र मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दैत्यलाई मार्छु, मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तर हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा लिई पालैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भए। त्यो देखि ब्रह्माले अब सृष्टि सुरु गरौँ भनी सबभन्दा पहिले 14 लोक भएको भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डका मुख्य 14 भाग हुन्छन् भन्ने भनाइ सबैको एकै नासको पाइन्छ। विराट ब्रह्माको वर्णनतर्फ ध्यान दिएको खण्डमा ब्रह्माण्डको बनावट जस्तो मानिसको शरीरको बनावट छ उस्तै छ। मनुष्य शरीरको मेरुदण्ड जस्तै ब्रह्माण्ड शरीरको पनि मेरुदण्ड छ। त्यसैलाई शास्त्रकारहरूले सुमेरु पर्वत भन्ने गौडी वृत्तका आधारमा नाउँ राखेका छन्। जस्तै मेरुदण्डका आधारमा मनुष्यको शरीर ठडिन्छ, त्यस्तै सुमेरुको भरमा ब्रह्माण्डको शरीर खडा हुन्छ। मेरुदण्डका तरीहरूले जोर्नीबाट बनेको हुन्छ। तरीलाई पर्व भन्छन्। तसर्थ तरी भएका मेरुदण्डलाई पर्वत भन्दछन् भन्ने नाउँ व्याकरणको तत्पर्वमद्भ्याम इति शास्त्र अनुसार भएको हो। अतएव मेरुदण्डलाई मेरु पर्व भन्नु कुनै अनुशासन विरुद्ध कुरा होइन। यसै विज्ञानका आधारमा ब्रह्माण्ड शरीर खडा पार्ने मध्यभागको दैवी पर्वहरूको सन्धि भएका स्थान विशेषलाई मेरु पर्व, सुमेरु पर्वत भनेको हो। यहाँ सुमेरु ब्रह्माण्ड शरीरको मेरुदण्ड या ऋण अथवा डढाल्नु हो। यो ब्रह्माण्ड शरीरको माझमा पर्दछ। यसैका आधारमा ब्रह्माण्ड शरीर उभिन्छ। दैवी जगतको महिमा अवर्णनीय हुनाले यसलाई सुनको पर्वत, हेमाद्री इत्यादि शोभायुक्त वर्णनद्वारा प्रशंसा गरिन्छ। भूलोकभन्दा केही तलदेखि स्वर्गलोकभन्दा केही माथिसम्ममा यस सुमेरुको विस्तार छ। जस्तै हिमालय, विन्ध्याचल आदि पर्वतले धरालाई दृढ गराउँदछ, दृढ बनाउँदछ, त्यस्तै मेरुले पनि ब्रह्माण्डलाई दृढ पार्छ। तर यी स्थूल पर्वत हुन्, यो सूक्ष्म छ। यसका भरमा ब्रह्माण्डलाई 14 भागमा विभक्त गरेको छ। यिनै 14 अङ्गका नाम यी हुन्, जस्तै भूर्लोक, भुवर्लोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यी मध्ये तल्ला 7 लोकमा इन्द्रिय सम्बन्धी सुख स्वर्गमा भन्दा पनि ज्यादा हुन्छ। यिनै लोकलाई बिल स्वर्ग पनि भन्दछन्। तसर्थ यहाँ इन्द्रिय सुखका लालची दैत्य दानव नागहरू स्वतन्त्र सुखमा मग्न भएर बस्दछन्। प्रायशः तिनीहरू दैवी प्रकृतिका विरुद्ध आसुरी प्रकृतिका हुन्छन्। अतः आफ्ना आफ्ना प्रकृति अनुसारको भोग भोग्न सौभाग्यले अधोलोकमा रतिन्छन्। माथिल्ला 7 लोक मध्ये भूर्लोक र भुवर्लोकलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गका बीचमा भएको यस भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग पनि मान्दछन्, भन्दछन्। यसै भौम स्वर्गमा पेटमा पृथ्वी सूर्य, यसै भौम स्वर्गका पेटमा पृथ्वी, सूर्य, चन्द्र, नक्षत्र, ध्रुव इत्यादि स्थूल रोग रहेका हुन्छन् भन्ने शास्त्रको सिद्धान्त छ। यसमाथि लोकलाई दिव्य स्वर्ग पनि भन्दछन्, जसमा महेन्द्रको राज्य छ। उसैले यी महेन्द्र स्वर्गले समेत पुकारिन्छ। यसभन्दा माथिल्लो लोकलाई महर्लोक भन्दछन्। यसलाई प्रजापत्य स्वर्ग पनि भन्दछन्। त्यसभन्दा माथि ब्रह्म स्वर्ग आउँदछ। ब्रह्म स्वर्गमा 3 लोक जनलोक, तपलोक, सत्यलोक पर्दछन्। भौम स्वर्गभन्दा माथिल्ला 3 लोक मध्ये स्वर्लोक दिव्य स्वर्ग हो, महर्लोक प्रजापत्य स्वर्ग हो, जनलोक, तपोलोक, सत्यलोक ब्रह्म स्वर्ग हो। यी दिव्य प्राजापत्य ब्रह्म स्वर्गमा सात्विक प्रकृतिका उन्नत स्वभावका विशाल विचार भएका मानव पुण्यात्मा पुरुषहरू पुण्यको तारतम्य अनुसार क्रमशः माथिल्ला माथिल्ला लोकमा रहन्छन्। यसको वर्णन पातञ्जय योग दर्शनमा गरिएको छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूर्लोक भन्दछन्। मेरु पृष्ठमाथि ध्रुवसम्म ग्रह नक्षत्र ताराहरू रहने ठाउँलाई अन्तरिक्ष स्थान अथवा भूर्लोक भन्दछन्। भूर्लोकमाथि महेन्द्र स्वर्ग, उसमाथि प्राजापत्य स्वर्ग, त्यसमाथि माथि ब्रह्म स्वर्ग छ भनेर लेखिसकेको छ। भौम स्वर्गका अर्थात् भूर्लोक र भुवर्लोककै भित्र यो हाम्रो पृथ्वी छ। त्यसलाई दुनियाँ भन्दछन्, कोही वर्ल्ड भन्दछन्, कोही संसार भन्दछन् त कोही भूगोल भन्दछन्। आफ्ना वातावरण सहित यसलाई भूर्लोक भनेर शास्त्रले मानेको छ। यसै भूर्लोकलाई पनि शास्त्रमा 7 भाग लगाइएको छ। तिनै 7 भागलाई 7 द्वीप भन्दछन्। 7 भाग छुट्याउने सीमामा 7वटा समुद्र छन्। यिनै समुद्रलाई 7 समुद्र भन्दछन्। यी द्वीपको र समुद्रको भाग खेतका गरी गरा छुट्टाए झैँ छुट्टिएको छैन, किन्तु बन्दकोपीका पात झैँ एउटाले अर्कोलाई घेरेको हुन्छ। 7 द्वीप मध्ये सबैको माझमा रहेको र स्थूल स्वरूप भएको हुनाले देखिएको यो अर्थात् जसमा हामी छौँ त्यो जम्बुद्वीप हो। यसलाई क्षार समुद्रले चारैतिरबाट घेरेको छ। त्यसपछि त्यसका वरिपरि प्लक्षद्वीप छन्। त्यसलाई इक्षु र समुद्रले घेरेको छ। त्यसपछि कुशद्वीप छ। कुशद्वीपलाई घृत समुद्रले घेरेको छ। अनि क्रौञ्चद्वीप र उसका चारैतिर दधि समुद्र छ। त्यसपछिको शाकद्वीपलाई दुध समुद्रले घेरेको छ। आखिरको पुष्कर द्वीप हो। त्यसलाई जल समुद्रले घेरेको छ। यी द्वीपहरूमा सबभन्दा सानो बीचको जम्बुद्वीप हो। त्यसलाई घेरेको समुद्र पनि सानै छ। उसभन्दा बाहिरको प्लक्षद्वीप ऊभन्दा दुगुना ठुलो छ। यही प्रकारले द्वीप र समुद्रहरू उत्तरोत्तर बढ्दै गएका छन्। यसरी 7 द्वीप र 7 समुद्रले घेरेको अथवा भरिएको पुरा स्थानलाई भूर्लोक भन्दछन्। भूर्लोक, भुवर्लोक र स्वर्गलोक बराबर परिणामका छन्। यी तीन लोक माथिका चार लोक भन्दा ठुला छन्। भूर्लोक र यस मृत्युलोकको साक्षात सम्बन्ध छ। यसको मानचित्र केही देखाएर सकियो, अरू पनि देखाइन्छ। सात समुद्रहरू छँदैछन्। पुराणमा झुट्टा गफ मात्र बयान गरेको हो भन्ने शङ्का धेरै जसो गर्दछन्। त्यो तिनीहरूको भुल हो, किनभने यी समुद्रहरू प्रशान्त महासागर, अन्ध महासागर जस्ता सागर होइनन्, किन्तु अन्तरिक्षका विभिन्न सामग्रीबाट बनेका वातावरण रूपी समुद्र हुन्। गोभीका पात झैँ उसमाथि ऊ उसमाथि ऊ बेरिएका हुन्छन्। यसै जम्बुद्वीपलाई भारतवर्ष पनि भन्दछन्। अर्थात् आजकलको भूगोलद्वारा हामीलाई जुन पृथ्वी जान्दछौँ त्यही भारतवर्ष हो, जसलाई अचेल भारतवर्ष भन्दछन्। त्यो त भारतद्वीप हो जसलाई हिमवत भन्दछन्। यसै भारतलाई नै हिजो आज हिन्दुस्तान पनि भन्दछन्। यसै जम्बुद्वीप रूपी भारतवर्ष भन्ने दोस्रा नाउँ भएका भूमिका उँधोपट्टि पानीको उँभोपट्टि त्रिलोकी अर्थात् भूर्लोक, भुवर्लोक र स्वर्गलोककै भित्र भूर्लोकका दक्षिणपट्टिका कछारमा पितृलोक, प्रेतलोक, नरलोक यी तीन लोक समेत रहेका, यी तीनवटा लोक समेत रहेका छन्। अबिचीमाथि मेरु पृष्ठको प्रदेशलाई भूर्लोक मानेको छ। यसै उसले पितृलोक, प्रेतलोक, नरलोक यी तीनवटै लोक भूर्लोकभित्रै पर्दछन्। यतावता ब्रह्माण्डका बीचमा, यतावता ब्रह्माण्डका बीचमा यो पृथ्वी कति छ भने 14 का मुनि 35 56 वा भागका 1 का मुनि 2 का 2 5 4 भागको छ। कसरी भने जम्बुद्वीप र उसको घेर्ने समुद्रदेखि आखिरी पुष्कर द्वीपलाई घेर्ने समुद्र तहको शास्त्रानुसार भाग सङ्कलन गर्दा 254 हुन्छ। त्यसलाई 14 लोकका अनुसार 14ले गुन्दा 3556 हुन्छ। तसर्थ एक ब्रह्माण्डको अर्थात् 14 भुवनको 3556 परिणाम भयो। यसलाई 14ले भाग दिँदा एक भुवन अर्थात् भुवर्लोकका परिणामको सङ्ख्या 254 हुन्छ। त्यसमा अरू द्वीप र समुद्रको शास्त्रमा बताए अनुसारको भाग पन्छ्याउँदा जम्बुद्वीप एकका मुनि 254 भाग हुन्छ। त्यसमा पनि नरलोक, प्रेतलोक, पितृलोक भाग समेत पन्छाउँदा यस पृथ्वीको परिणाम माथि लेखे अनुसार हुन्छ। तसर्थ ब्रह्माण्डका लेखा यो पृथ्वी सूर्यका अगाडि एउटा जुनकिरी जस्तो हो, जुनकिरी जस्तो छ। तैपनि सानोमा पनि सानो यस पृथ्वीको परिणाम 50 करोड भनेर पुराणमा लेखिएको छ। वैज्ञानिक र ज्योतिषीहरू पृथ्वीको व्यास पुग नपुग 8000 माइल मान्दछन्। 8000 मिलको 4000 कोस हुन्छ, 4000 कोसको 1000 योजन हुन्छ, 1000 योजनको 1000 योजन व्यास भएका भूगोलको घनफल कति होला भनेर हिसाब गर्दा 1000को घन गरेर 2ले भाग लिँदा जो संख्या आउँछ त्यही भूगोलको परिणाम ठहर्न आउँछ। जस्तै हेर्नुहोस्, 1000 इन्टु 1000 इन्टु 1000 अपन 2 गर्दा 50 करोड ठिक हुन्छ। तसर्थ विचारवान मानिसले आफूले जानिएन भन्दैमा कुनै कुरालाई मिथ्या भन्नु हुँदैन, विचार पुर्याउनु पर्दछ। जस्तै वैज्ञानिकले पृथ्वीलाई नाप्दा पृथ्वीको व्यास नापे, पौराणिकहरूले पृथ्वीको घन परिणाम बताए। यसमा दुवै ठिक छ, कुनै कुरा फरक छैन। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे सृष्टिलोक परिणाम वर्णन नाम श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां प्रथमोऽध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको जय। अब हामीले श्री स्वस्थानी परमेश्वरी माताको पुष्पाञ्जली गर्छौँ। सबैजनाले हातमा पुष्प लिएर माताको पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना।
या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको। ल, यति भनेपछि सबैजनाले हातमा भएको पुष्प स्वस्थानी परमेश्वरी माताको कथा पुस्तकमा चढाउने र सबैजनाले यस पुस्तकलाई ढोक गर्ने। तपाईहरु सबैजनाले हाम्रो गोविन्द रेग्मी युट्युब च्यानल, हाम्रो फेसबुक, हाम्रो टिकटकबाट प्रसारण भइरहेको यो कथा श्रवण गरिदिनु भयो। तपाई सबैजनालाई हार्दिक हार्दिक धन्यवाद गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईहरुमाझ अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने तपाईहरुमाझबाट छुटिन चाहन्छौँ। हस्त नमस्कार।